Welcome welcome, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो न्यू ब्लगमा है। अहिले म कहाँ छु भन्दाखेरि आज शनिबार बिहान बिहान यहाँ दक्षिणकालीतिर आइपुगेको थियो है। दक्षिणकाली मन्दिरतिर आइपुगेको थियो। यहाँ छोड्ने मात्र टिप लिएर आएको, छोड्ने मात्र टिप लिएर आएको। अब फेरि यहाँबाट अर्को टिप लिएर जाँदैछु है त म उता केबल कार स्टेसनतिर, अब भनौँ न चन्द्रगिरी केबल कार स्टेसनतिर जाँदैछु। मान्छे चाहिँ उता पल्लोपट्टि यो बस पार्कमा हुनुहुँदो रहेछ क्या, बस पार्कमा हुनुहुँदो रहेछ। बस पार्कमा नभएको भए धेरै सजिलो हुन्थ्यो। अब ठिक छ, केही छैन है। अघि 1100को राइड थियो भने अब यो 990को राइड छ यो चाहिँ। अब यो पनि लगाएर जानु पऱ्यो है। यहाँतिर बस्यो भने बसेको बसै हुन्छ क्या लास्टै, अनि त्यही भएर चाहिँ दौडिहाल्नुपर्छ कि, त्यही भएर फास्ट फरवर्ड हुनुपर्छ है, एकदमै छिटो चाहिँ गर्नुपर्ने हुन्छ। अहिले समय भनेको 9 बजेर 18 मिनट गइसक्यो है। योसँग चाहिँ मेरो सेकेन्ड राइड, त्यो पनि इनड्राइभको है, इनड्राइभको। र आधा दिनदेखि म याङ्गो हान्नेछु, किनकि याङ्गोको टार्गेट पनि सेट गरेको छु मैले 13 टिपको है, 13 टिपको टार्गेट पनि सेट गरेको छु। आज गाडीको चार्ज पनि धेरै भएको रहन्छ कि, आज गाडीको चार्ज पनि धेरै भएन साथी हो है। गाडीको चार्ज धेरै भएको भए सजिलो हुन्थ्यो, गाडीको चार्ज धेरै भएन कि। अब गाडीको चार्ज अब अहिले कति भने 70-72% छ है। अब खासमा हिजो बेलुका फुल हुनुपर्ने हो। यो कस्तो भने यो गाडीको चाहिँ अब 20% भन्दा तल मुनि पुगेर चार्ज गरेको गाडी के भन्छ चार्ज नै नहुँदो रहेछ कि, अनि के हो के हो खोइ है, गाह्रो छ। बाटो चिप्लो छ हौ साथी हो, बाटो चिप्लो छ। बिस्तारै यो चिप्लो माटोमा स्कुटर बाइकहरू चाहिँ धेरै गाह्रो हुन्छ कि है, चिप्ल्यो भने त लडिहाल्छ फेरि है त। ल हेर्दै गर्नु होला, भेटौँला केबल कार स्टेसनमा पुगेर है त। चाहिँ यहाँ चन्द्रगिरी केबल कार स्टेसनमा आइसकेँ है। मिठो मिठो दामी दामी गीत सुन्दै रमाइलो गर्दै आइयो है मस्तले। अब यहाँबाट चाहिँ तल म फर्किन्छु, यहाँ तल हल्का तल गएर चाहिँ यसो खाजा नास्ताहरू खानु पर्यो है। अहिले समय भनेको 10 बजेर 16 मिनट। आज फर्स्ट टाइम हो है टाइममा खाना खाजा पाउने भनेको चाहिँ, भन्नाले अब खाना खाने पाउने समय भनेको चाहिँ आज एकदम सही समय पाएको छु। गाडीमा 60% चार्ज छ, एकदमै स्पोर्ट्समा ल्याएर होइन, स्पोर्ट्समा लगाएर मजाले दौडाएर लिएर आएको। यो चार्ज फुल नभएपछि दौडेको जस्तो फिलै नहुने कि है, भन्नाले अब 100% चार्ज हुँदा त जति घट्दा पनि एकदम दौडेको जस्तो फिल हुन्छ नि त। अनि तर आज त्यस्तो लागेन, त्यही भएर स्पोर्ट्समा लगाएर मजाले दौडाएर लिएर आएँ। सो है त ल, अब तल झरौँ, यसो खाजा नास्ताहरू केही छ भने खाइदिउँ, खानै खाइदिउँ है। अनि त्यसपछि फेरि लागौँ है त कन्टिन्युली आफ्नो ड्युटीमा। सिस्नेरी भन्ने ठाउँमा छु है त, सिस्नेरी भन्ने ठाउँतिर छु। यो चाहिँ खोलाको बगारी बजार भइहाल्यो है। यो सिस्नेरी बजारमा छोडिसकेँ मैले चाहिँ। अब यहाँबाट चाहिँ काठमाडौँ फर्किनु पर्ने हुन्छ है। काठमाडौँ मैले चाहिँ उता के भन्छ यो माथि सतुङ्गल यो माता तीर्थबाट लिएर आएको, त्यहाँबाट चाहिँ 42 किलोमिटर थियो भने अब यहाँबाट फर्किने बेलामा कति किलोमिटर पर्छ है। अब यहाँबाट सिधै दक्षिणकालीसम्म खाली खाली हो है। अनि दक्षिणकालीसम्म खाली खाली गइन्छ भने अब त्यहाँबाट पाइयो भने पाइयो, पाएन भने काठमाडौँसम्मै खाली खाली हो है। काठमाडौँबाटै खाली खाली हो साथी हो है। मेरो गाडीमा चार्ज भने 45% मात्रै छ। अब यो उकालो जान्छ कि जाँदैन त्यो थाहा भएन है त। जबसम्म यो माथि डाँडाको उकालो काटिसक्दैन तबसम्म मलाई चाहिँ ढुकढुक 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 भइरहेको हुन्छ है त, किनकि चार्जले पनि भ्याउला नभ्याउला त्यो त थाहा भएन नि त, त्यही कारणले है त। ल अब चढेँ म उकालो सरर लाएर है त। बाटो चाहिँ एकदम यो हेटौँडा जाने बाटो हो है, मेन हाइवे नै भइहाल्यो यो दक्षिणकालीतर्फको, छोटो पनि र बाटो चाहिँ एकदम डेन्जरस छ कि, यस्तो यस्तो टर्निङ आउँछ, जस नयाँ नयाँ मान्छे चाहिँ एकदम आत्तिन्छ कि, यस्तो उकालो छ नि। यो ट्याक्सीको भन्दा त्यो माथि पुगिरहेको चाइनिज पो डेन्जर दौडिन्छ त हौ। आमामामा, बाटो चाहिँ खतरा छ है। अब बर्खाको समयमा ढुङ्गा झर्ने, पहिरो जाने सबै चिज हुन्छ यो बाटोमा। पानी पनि बिस्तारै हल्का हल्का थोरै थोरै पर्दैछ है। अब जाउँ मासतिर। ल र साथीहरूको युबीबाट आएको मान्छेको यस्तो उकालोमा गाडी बिग्रेपछि तनाव भएन त जङ्गलमा, न बजार छ न के छ है। वाह, यो हो नि तरिका। फाइनली म चाहिँ यो थिङ डाँडा भन्ने ठाउँमा आइपुगेँ है त। थिङ डाँडा भन्ने ठाउँमा आइपुग्यो। अलिकति भनौँ न, अलिकति भनौँ भन्नाले अब उकालो बाटो चाहिँ सक्यो लगभग लगभग, अझै छ यहाँ अगाडि अलिकति है। जाँठाले के साह्रो धुलो धुवाँ उडाएको यार, कालै देखेँ त हो। यो सानो बाटोमा दुइटैको समस्या उस्तै उस्तै पर्छ भनेको। अब यो एउटा बाटो नदिने हुँदा हुँदा फेरि अर्को रन्केर गएर त्यहीँ बस्थ्यो है। के भन्ने यार, थ्याट। हामी यहाँ यत्रो अगाडिको स्कर्पियो, म पछाडि पनि छ अर्को सुमो है, मस्तले लाइनमा बसिरहेको छ, अर्को रन्केर गएर त्यहीँ बसिरहेको। अब हो गाह्रो छ गाह्रो यार, थेट। यहाँको यो अलिकति बाटो चाहिँ अलिकति सानो रहेछ, अनि त्यही कारणले चाहिँ है अलिकति सानो रहेछ, त्यही भएर चाहिँ यस्तो जाम भएको हो कि। फेरि सबैजना पेलाम पेल गर्छ, फेरि मै जाउँ तै जाउँ हुन्छ, अनि त्यही भएर यस्तो बिग्रेको हो है, बिग्रेको ताल बिग्रेको। फाइनली साथी हो, म राम्चे भन्ज्याङ आइपुगेँ है त। राम्चे भन्ज्याङ भन्ने ठाउँमा आइपुगेँ है यो चाहिँ। अब धेरै छैन यहाँबाट दक्षिणकाली पुग्नलाई, त्यही 2-3 किलोमिटर होला, धेरै छैन है। अब फार्पिङ बजारतिर आइपुगेँ। अब यहाँ फार्पिङ बजार यो अगाडि भित्रको साइडबाट चाहिँ एउटा टिप लागेको छ। जानुपर्ने कहाँ हो भनेदेखि छाउनी हस्पिटल है, छाउनी हस्पिटल, छाउनी हस्पिटल भनेर चाहिँ हान्नु भएको छ, तर छाउनी हस्पिटल हो कि होइन त्यहाँ पुगेर कन्फर्म हुन्छ है त। त्यहाँ पुगेर कन्फर्म हुन्छ, किनकि मान्छेले अब लोकेसन नभेटाएर दायाँ बायाँको पनि हानेको हुनसक्छ क्या, त्यही भएर है त। यस्तै छ है त। ल त्यही हो, यो बुक भएको राइड चाहिँ 786 समथिङको छ है त। 786को रहेको छ भने म जाँदैछु दौडेर है त। ल अनि मेरो गाडीमा चार्ज भने 32% रहेको छ, 32%। यहाँबाट गएर चाहिँ चार्जमा हाल्नुपर्ने हुन्छ। सो किनकि लास्ट नाइटसम्म चाहिँ भ्याउँदैन नि त यसले, लास्ट नाइटसम्म भ्याउँदैन, अनि त्यही कारणले चाहिँ गएर अब यो राइड छोडेर कलङ्की यो खसी बजार हुन्छ कि कता हुन्छ, अब टक्कले चार्जमा चाहिँ हालिदिनु पर्ने हुन्छ आधा एक घन्टा जति है, किनकि बेलुका अलि लेट नाइटसम्म काम गर्नुपर्छ नि त अब त, अनि त्यही कारणले चाहिँ नभ्याउला जस्तो हुन्छ कि चार्जले, अनि त्यही कारणले है त। ल ल म चाहिँ फाइनली यहाँ छाउनी हस्पिटलमा छोडिसकेँ है। मैले चाहिँ छाउनी हस्पिटलमा छोडिसकेँ, छाउनी हस्पिटलमा छोडिसकेँ। अब टक्कले म अब कलङ्कीतर्फ लाग्दैछु है त। अब कलङ्की गएर गाडी चार्जमा हाल्नु पऱ्यो है, गाडी चार्जमा हाल्नु पऱ्यो। अहिले भने अब 28% छ, देख्नुभयो कि भएन है तपाईँहरूले, 28% छ, 28% छ, चार्जमा टक्क हाल्नु पऱ्यो। अहिले ठ्याक्कै 2 बजेर 32 मिनट गएको छ भने त्यस्तै 3:30 लगभगमा फुल हुन्छ, अनि त्यहाँबाट चाहिँ निस्केर हिँडिहाल्नु पऱ्यो है त। आज इनड्राइभमा त्यस्तै 4500 भन्दा कमाएको छैन है, 4500 भन्दा कमाएको छैन इनड्राइभमा।
अब यसपछि चाहिँ याङ्गो हान्नु पर्ला यार। याङ्गोको आज 13 टिपको टार्गेट सेट गर्ने मात्रै भयो। अब यो चार्ज गरेर निस्क्यौँ है। चार्ज गरेर निस्केपछि अब याङ्गोको एकदम छोटो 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 टिपहरू हानेर चाहिँ कम्प्लिट गर्नु पर्ला टार्गेट यार। अब हेरौँ कति कम्प्लिट हुन्छ या हुँदैन, अब त्यो हेरौँ है त। आज इनड्राइभको धेरै लामो लामो टिपहरू हानेर चाहिँ सक्यो हो त्यत्तिकै आजको दिन पनि। आज शनिबार हो नि त है, शनिबार, अनि त्यही भएर मान्छेहरू घुम्ने, उता सिस्नेरी जाने, नुहाउने, पौडी खेल्ने है, सबै हुन्छ नि त। अनि त्यही कारणले चाहिँ जे होस् आज शनिबार रमाइलो तरिकाले बित्दैछ है। अब चार्जमा हालौँ त्यसपछि है त। अब मेरो त एक हिसाबले अर्को काम पनि बाँकी छ। यो टायर अब पङ्चर, यो टायर वर्कसपमा गएर पङ्चरहरू पनि बनाउनु थियो है। अब कहिले हो कहिले, अब त्यहाँतिर हेरौँ, पहिला गाडी चार्जमा हालौँ, त्यसपछि अब निस्केर पङ्चर बनाऊँ, त्यसपछि चाहिँ लाग्नु पर्ला है त। ल यो सफल हस्पिटलमा आइपुग्यौँ हामी है। सफल हस्पिटल यहाँ पछाडि छोडेर पनि म निस्किँदैछु। अनि त्यही हो, कलङ्कीमा चार्ज गऱ्यो, अहिले 92% छ है त। मजाले एसी चलाएर हिँडिरहेको छु म टक्कले चिसो पारामा है, एसी चलाएर हिँडिरहेको छु। अब यहाँबाट बालकुमारी निस्किन्छु है त म, बालकुमारी यहाँ तल चोकतिर निस्किन्छु। त्यसपछि अब नेक्स्ट राइड कहाँ हुने रहेछ, के हुने रहेछ, उठाएर दौडिहाल्छु है त साथी हो। ल ल साथी हो, म चाहिँ अहिले स्वयम्भूमा आइपुगेँ है, स्वयम्भूमा आइपुगेँ। अब यहाँबाट फर्किने क्रममा छु, यहाँबाट 440 रुपियाँको, 450को टिप लिएर आएको थियो। अब यहाँबाट सक्यो, यहाँ छोडिसकेँ है। आज स्वयम्भूमा भिडभाड डेन्जर छ है माथि त, आमामामा त बाटै नछोड्ने त मान्छेले। आज शनिबार अब छुट्टीको टाइम भएर होला सबैजना अब टाइम स्पेन्ड गर्न आउने, रमाइलो गर्न आउने, अब फोटो खिच्ने है, सबै त्यस्तै आउने मस्त मस्तले। यहाँ तल देख्न सक्नुहुनेछ अझ धेरै भिडभाड छ है त, फोटो खिच्ने मस्त मस्तले है त। म अहिले यो तेर्साटार भन्ने ठाउँतिर छु है त। तेर्साटार यो कौशलटारभित्र जुन तेर्साटार भन्ने ठाउँमा छु। अब यहाँबाट चाहिँ म उता स्वयं के अरे किर्तिपुर जाँदैछु है त। किर्तिपुर ए अगाडि स्कुलतिर हुनुहुन्छ मान्छे चाहिँ। मैले चाहिँ खासमा माथि स्वयम्भूबाट झर्ने बित्तिकै तल यो छाउनी हस्पिटलबाट लिएर आएको, डेलिभरी हुनुभएको कि है, डेलिभरी हुनुभएको दिदी हुनुहुँदो रहेछ। अनि टाइम लाग्छ नि त उहाँलाई त, अब बिस्तारै ल्याउनु पर्ने हुन्छ है, बिस्तारै ल्याउनु पर्ने हुन्छ। अनि त्यही कारणले बिस्तारै आउँदा आउँदा समय यतिको भयो है। अब यहीँ अगाडि स्कुलमा हुनुहुन्छ है मान्छे चाहिँ, यहीँ अगाडि स्कुलमा हुनुहुन्छ। अनि यहाँबाट चाहिँ म किर्तिपुर जान्छु है त। अहिले समय भनेको 6 बजेर 46 मिनट भयो है, 6 बजेर। ल साथी हो, अहिले म यो किर्तिपुरतिर छु है त। चौबार गेट, ए सरी चौबार गेट, यो किर्तिपुर टियु कलेजको मासतिर छु भनौँ न। किर्तिपुर यो क्रिएटिभ एकाडेमीमा लगेर छोडिसकेँ मैले चाहिँ उता नयाँ बजारमा है, नयाँ बजारमा छोडिसकेँ। त्यहाँबाट चाहिँ फर्किने क्रममा छु है साथी हो, म फर्किने क्रममा छु। अहिले समय भनेको चाहिँ 7 बजेर 35 मिनट गयो है। आज याङ्गोको चाहिँ दुई टिप मात्रै गरेँ है। अब तल बल्खु चोकतिर झर्छु अनि मासतिर जाने टिपहरू टक्क एउटा हालेर चाहिँ हिँड्नु पऱ्यो है त। मासतिर भन्नाले अब मार्चगञ्ज, अब बुढानीलकण्ठ एरिया, अब यता बसुन्धरा जताको भए नि हुन्छ, एउटा टिप चाहिँ हालेर हिँड्नु पऱ्यो है। अनि घमण्ड खै के भनौँ है, पैसा भएपछि त्यस्तो घमण्ड हुन्छ कि न, त्यो घमण्ड पहिल्यैदेखि थियो कि है उहाँमाथि गाह्रो हुन्छ है। मान्छे नै त हो, मान्छेबाटै गल्ती हुन्छ है, गल्ती हुन्छ, गल्तीबाटै सिकिन्छ नि त केही कुराहरू। अनि तपाईँको लोकेसन त एक ठाउँ राख्नु भएको थियो, अनि दुई ठाउँको लोकेसन एड गर्नुभएको भए अझ राम्रो हुन्थ्यो कि भनेर भनेको मैले है। कति लाग्छ, के लाग्छ भन्ने कुरा गर्नुभयो। ठिक छ नि त, उहाँमा भएको घमण्ड अब तपाईँ आफैमा राख्नुहोस् है, अब मलाई चाहिएन कि त्यस्तो घमण्डहरू। अनि ठिक छ, अनि कति दिन थपेर भन्दै थियो पर्दैन, जति उठेको छु त्यति दिनुहोस्, मलाई त्योभन्दा बढी पनि चाहिएन, घटी पनि चाहिएन होइन।
अनि हुन्छ नि त मान्छेको एउटा तरिका, अलिक बोल्ने तरिका होइन, अलिकति ल ठिक छ नि त, थपेर दिउँला भाइ, त्यो सम्मै हिँड नि त भन्ने कुरा भएको भए त छुट्टै कुरो, तर हुन्छ जे होस् अब छोडिदे भाइ होइन, नराम्रो कुरालाई अब धेरै सम्झिन पनि चाहन्न, छोडिदिए, बिर्सिनुपर्छ है त। ल अब म टियु कलेजको यो तल बल्खु, ल अब म बल्खु चोकतिर निस्किन लागेँ है।